नेपाली भूमिमा भारतको रजाई लिपुलेखबाट कैलाश मानसरोवर बाटो खुलायो। बालेनले मोदीसँग फेस टु फेस कुरा गर्न सक्लान्? भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको आधिकारिक घोषणा गर्दै आवेदन खुल्ला गरेको छ। भारतले चीनसँगको समन्वयमा नेपाली भूमि दावी गरिएको लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने औपचारिक घोषणा गरेपछि नेपालमा तीव्र बहस भइरहेको छ। भारतीय विदेश मन्त्रालयले सन् 2026 का लागि यात्रा खुल्ला गर्दै 10वटा टोली सिक्किमको नाथुला हुँदै जाने जनाएको छ। प्रत्येक समूहमा 50 जनाका दरले कुल 1000 तीर्थयात्री सहभागी हुनेछन्। चीनले समेत भारतीय तीर्थयात्रीलाई स्वागत गर्दै यात्रा पुनः सञ्चालन भएकोमा खुसी व्यक्त गरेको छ। तर नेपालको मुख्य चासो भने लिपुलेख मार्गलाई लिएर छ। नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रलाई आफ्नो भूभाग दावी गर्दै आएको छ। सन् 2077 सालमा नेपालले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेर ती क्षेत्रलाई नेपालको नक्सामा समेटेको थियो। त्यसयता नेपाल र भारतबीच यो विषयमा विवाद कायम छ। यहीबीच भारतले नेपाललाई औपचारिक जानकारी नै नदिई चीनसँगको सहमतिमा लिपुलेख हुँदै यात्रा खुलाउने निर्णय गरेपछि नेपालभित्र असन्तुष्टि बढेको छ। भारत र चीनले यसअघि पनि लिपुलेख नाका सञ्चालन र व्यापार विस्तारका विषयमा सहमति गरेका थिए। त्यति बेला पनि नेपालले औपचारिक आपत्ति जनाएको थियो। अहिले धार्मिक यात्राको विषयमा पनि नेपाललाई बेवास्ता गरिएको भन्दै कूटनीतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। कैलाश मानसरोवर हिन्दू, बौद्ध र जैन धर्मावलम्बीका लागि अत्यन्त पवित्र क्षेत्र मानिन्छ। हिन्दू धर्म अनुसार कैलाश पर्वत भगवान शिवको निवास स्थल हो। त्यसैले हरेक भारतका हजारौं तीर्थयात्री हरेक वर्ष मानसरोवर यात्रा गर्न इच्छुक छन्। कोभिड महामारीपछि रोकिएको यात्रा अहिले पुनः सञ्चालनमा ल्याइएको छ। यही संवेदनशील समयमा नेपाल सरकारले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी गरिरहेको छ। भारतीय विदेश सचिव विक्रम मिश्री 28 र 29 वैशाखमा काठमाडौँ आउँदैछन्। त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण र त्यस पछाडि बालेन शाह प्रधानमन्त्रीको दिल्ली भ्रमणको मिति टुङ्ग्याउने विषयमा तयारी भइरहेको छ। यति बेला मुख्य प्रश्न बनेको छ, प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणमा लिपुलेख र सीमा विवादको विषय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रत्यक्ष रूपमा उठाउँछन् कि उठाउँदैनन्? नेपालमा विगतमा झैँ भारतसँगको सीमा विवाद राजनीतिक रूपमा संवेदनशील विषय रहँदै आएको छ। धेरै प्रधानमन्त्रीले सार्वजनिक रूपमा राष्ट्रियताको कुरा गरे पनि भारत भ्रमणका क्रममा यो विषय प्रभावकारी रूपमा उठ्न सकेको छैन। बालेन शाहको छविले भने परम्परागत राजनीतिक नेताभन्दा फरक मानिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले नियम कानुनमा कडाई, प्रशासनिक हस्तक्षेप र सिधा शैलीका कारण चर्चा कमाएका थिए। त्यसैले अहिले धेरैले अपेक्षा गरेका छन् कि उनले भारत भ्रमणमा पनि सीमा र सार्वभौमिकताको विषयमा स्पष्ट धारणा राख्नेछन्। यद्यपि कूटनीतिक सन्तुलन नेपालका लागि ठूलो चुनौती बनेको छ। नेपालको प्रमुख व्यापारिक साझेदार हो। ऊर्जा, व्यापार, पारवहन, रोजगारी र सुरक्षा सहकार्यमा नेपाल भारत हुँदै धेरै हदसम्म निर्भर छ। त्यसैले नेपालले भारतसँगको सम्बन्ध बिगार्न नचाहने अवस्था पनि छ। तर अर्कोतर्फ नेपालभित्र प्रश्न उठिरहेको छ, यदि नेपालले आफ्नो आधिकारिक नक्सामा समेटेको भूभागबारे स्पष्ट रूपमा कुरा गर्न सकेन भने भविष्यमा नेपालको दाबी कमजोर हुने खतरा छ। अहिले लिपुलेखको विषय केवल सीमा विवादको विषय मात्र होइन, नेपालको कूटनीतिक उपस्थिति र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय पनि हो। भारत र चीनले नेपाललाई सहभागी नगराई लिपुलेख प्रयोग सम्बन्धी सहमति गर्दै जानु नेपालका लागि दीर्घकालीन चुनौती बन्न सक्छ। यति बेला सिंहदरबारभित्र प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर आन्तरिक तयारी पनि तीव्र बनाइएको छ। परराष्ट्र मन्त्रालयले विभिन्न मन्त्रालयसँग समन्वय गरिरहेको छ। भारतसँग भएका पुराना सम्झौता, अवरुद्ध परियोजना र द्विपक्षीय संयन्त्रबारे छलफल भइरहेको छ। राजनीतिक विश्लेषकका अनुसार प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण उनको पहिलो कूटनीतिक परीक्षा बन्न सक्छ। यदि उनले लिपुलेख, कालापानी र सीमा विवादको विषयमा स्पष्ट रूपमा कुरा गर्न सके भने उनको राजनीतिक छवि अझ बलियो बनाउन सक्छ। तर भ्रमण केवल औपचारिक भेटघाट र सहमतिमै सीमित भयो भने आलोचना पनि तीव्र हुन सक्छ। अहिले नेपालमा धेरैको नजर दिल्ली भ्रमणतर्फ छ, किनकि लिपुलेखको विषय अब केवल नक्साको विवादमा सीमित छैन। यो नेपालको कूटनीतिक आत्मविश्वाससँग जोडिएको मुद्दा बनेको छ।